मन्दिरमा जान्छौ यात्री कुन मन्दिरमा जाने हो? कुन मन्दिरमा जान्छौ यात्री कुन मन्दिरमा जाने हो? ग्यास छैन घरमा, खाना कसरी खाने हो? स्वागत छ फिल्मी किरोमा यो डाइरेक्टर साहबको तर्फबाट। फिल्मी किरोमा अब डाइरेक्टर साहबले धेरै नबोलिकन सुरु गर्छ फिल्मी चक्कर। हामी सबैलाई थाहा छ कि हिजो आज फिल्मको सिक्वेल बनाउने चलन एकदमै बाक्लिएर आएको छ। पहिला पहिला कसैले भाग 2 बनाउनु पर्यो भने एउटा फिल्म सफल भयो भने त्यो फिल्मको नामै अर्कै राख्थे। हिजो आज के छ, अर्को नाम राख्दाखेरि फिल्म चल्दैन कि भन्ने डरले त्यही नाममा 1 2 3 थप्दै जान्छन्। यसको सर्वोत्कृष्ट उदाहरण भनेको नाइन नभन्नु ल, नाइन नभन्नु ल 1, नाइन नभन्नु ल 2, नाइन नभन्नु ल 3, नाइन नभन्नु ल 4, नाइन नभन्नु ल, अब यो बन्दै गयो भने 5 6 7 8 9 9 9 9, अब यो नाइन नभन्नु ल भन्ने बाहेक अरूको नाम राख्ने बित्तिकै फिल्म चल्दैन कि भन्ने डर रहेछ। अब यो त 1 2 3 गरेर गइरहेछ, धेरैजसो 1 2 3 4 गरेर गइराखेको हुन्छ। पापी मान्छे 1, पापी मान्छे 2। तर कबड्डीको सिक्वेल चाहिँ अचम्मै तरिकाले कबड्डी 2 कबड्डी 3 भएर जाला कि भन्ने सोचेको थिएँ। अब दोस्रो कबड्डी आएपछि त कबड्डी कबड्डी, यो डाइरेक्टर साहबले यसो विचार गरेको, अब फिल्म यो पनि सक्सेस भयो र अर्को फिल्म बनाउनु पर्यो, बन्दै गयो भने यो कबड्डीको चाहिँ कस्तो बन्ला भन्दाखेरि सुरुको कबड्डी भयो, त्यसपछि अहिले कबड्डी कबड्डी, अब तेस्रो बनाउँदा कबड्डी कबड्डी कबड्डी, चौथो बनाउँदा कबड्डी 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 कबड्डी, पाँचौँ बनाउँदा कबड्डी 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 कबड्डी। यो फिल्मको नाम त पोस्टरमै नअटाउला जस्तो छ। त्यस कारणले गर्दाखेरि कबड्डीका निर्माता निर्देशकलाई यो डाइरेक्टर साहबको सुझाव छ, अलिकति लामो हुन थालेपछि यसो गर्नुहोस्, mathematically kabaddi to the power 3, kabaddi to the power 4, kabaddi to the power 5, kabaddi to the power 6 भनेर यसरी जानुहोस्। यसो गरेपछि दर्शकहरूलाई फिल्मको नाम सम्झिन सजिलो होला, होइन त? अब आज पनि डाइरेक्टर साहबले कुराकानी गर्दैछ फिल्मी चक्करमा फिल्म चल्ने मौसमको बारेमा। मौसम त जम्मा दुई किसिमको हुन्छ, एउटा जाडो मौसम, एउटा गर्मी मौसम। अब फिल्म जाडो मौसममा चल्ला कि गर्मी मौसममा चल्ला, यहाँहरूले सोचिरहनु भएको छ। के सोच्नुभयो, जाडोमा, गर्मीमा? यसको उत्तर यो डाइरेक्टर साहब दिन्छ। हेर्नुहोस्, फिल्म भनेको जहिले पनि जाडोमा भन्दा गर्मी मौसममा चल्छ। किन भन्नु होला, किन भन्नु होला? हामी सबैलाई थाहा छ कि चिसोले कुनै पनि वस्तुलाई खुम्चाउने र तातोले फैलाउने गर्दछ। पुनः स्वागत छ फिल्मी किरोमा। फिल्मी किरोमा अब भने पालो भएको छ फिल्मी किरो भित्रको फिल्मी किरो। हिरो बन्ने चाहना बोकेका लव प्रसादले एउटा विद्यालयमा मालीको काम गर्न सुरु गरेका छन्। यिनले हिरो बन्नको लागि गरेको सङ्घर्षलाई हामी सबैले तारिफ गर्नै पर्छ र आज यिनको विद्यालयमा को आउँदैछ भन्ने कुरा यिनलाई थाहा छैन, तर हामीलाई थाहा छ। आज यिनको विद्यालयमा कसैलाई भेट्नको लागि तक्मे बुढा यानि कि विल्सन विक्रम राई आउँदैछन्। विल्सन विक्रम राई आइसकेर लव प्रसादसँग भेट भइसकेपछि के के कुरा हुन्छ, के के कुरा हुनेवाला छ, त्यो अब हामी हेर्दैछौँ।
म पुगिसकेँ, पुगेँ। ल ल, भनेकै ठाउँमा पुगेँ। ल ल, कोही छैन यहाँ। हेलो, को हुनुहुन्छ? हेलो, झिलिमिली झिलिमिली देउसी खेल्नुपर्ने जस्तो भयो, कोही छैन त घरमा। हेलो,
म छु दाइ यता।
ए को तपाईँ? को यहाँको तपाईँ? हजुर
म क हटाएर मालिक,
हजुर। ए के हटाएर?
क हटाएर मालिक,
क हटाएर मालिक, क लाउँदा चाहिँ के भयो त?
क हटाएर मालिक भनेको माली।
ए हजुर हजुर, म चाहिँ विल्सन विक्रम राई। यहाँनिर
गफ दिने,
किन
गफ दिने।
किन?
के अरे, के भन्नुभयो अरे?
म विल्सन विक्रम राई। हजुर।
विल्सन विक्रम राईलाई मैले चिन्दिनँ होला।
ए हो र?
विल्सन विक्रम राई र म त सँगै बसेर होइन समोसा खाछौँ।
हजुर। ए हो र?
उहाँ भनेको त तक्मे बुढो भन्ने हो होइन। तपाईँ कहाँ तक्मे बुढो? तक्मे बुढो यस्तो हुन्छ।
म तक्मे बुढो होइन, म तक्मे बुढोको नाति चाहिँ हो क्या, बुझ्नु भएन?
नाति
अँ तपाईँको साथी।
कति जाति।
हजुर हजुर। अनि जाउँ न माथि कि कता?
ए होइन, अब त हुन लाग्छ एकछिनमा राति।
ए अँ
अब भर्ना गर्न आउनुभएको हो बच्चा?
ए होइन, बच्चा भन्दा नि मेरो भान्जो छ सानो, बिहे भएको छैन आफ्नो त होइन, मेरो बहिनीको छोरो छ भान्जो चाहिँ, उसलाई यहाँनिर साह्रो राम्रो छ अरे भनेर चाहिँ यहाँ भर्ना गरिदिउँ, यहाँ लगाइदिउँ भनेर आएको नि।
होइन, तपाईँ त के अरे लाखे भए त्यो तेरो छोरा पनि के भएको हो, गुटुङ कुटुङ जुन पाए त्यही जुत्ता लागेर हिँड्छ। यो जुत्ता
अँ ब्ल्याक हर्स
ए तपाईँ तक्मे होला?
त्यो चाहिँ मेरो बाजे हो क्या उहाँ चाहिँ।
होइन होइन, तपाईँ नै तक्मे होला।
मान्नु न, सत्य धरो धर्म तपाईँको भएभरको कपाल झरोस्, मैले ढाँटेको भएदेखि म उहाँको नाति हो होइन, तपाईँको साथी हो।
कपाल
ल जाउँ न, कता हो यहाँ, को हुनुहुन्छ भन्नु त?
एकछिन है, एकछिन यहाँ जाँदै गर्नु, म कुर्सी ल्याएर ल्याइहाल्छु है।
तपाईँसँग कुरा गर्नुपर्ने भर्ना गर्नलाई
यहाँ एकछिन बस्दै गर्नु न, म आइहालेँ है।
मास्टर साहबहरू कोही हुनुहुन्न यहाँ, टिचरहरू?
म मिलाउँछु कुरो, ल है।
ल डुबायो, अब कति बेर चाट्ने हो नि, हे भगवान्।
आउनुहोस् आउनुहोस्, यहाँ बस्ने
कहाँ आउनु? ए अब यहीँ बसेर अनि त्यसपछि मेरो भान्जालाई कसरी हुन्छ त अनि एडमिसन यार?
हुन्छ नि, कुरो हुन्छ, ल बस्नुहोस्।
जुनै बसे नि हुने। ल ल ठिक छ।
जुनमा बसे नि हुने। ए ल
अनि म केही मागिरहेको हो कि जस्तो लागेर फ्याट्टै दिइहालेँ क्या।
होइन, हात तपाईँले हेराउन पनि जान्नुहुन्छ कि भनेर।
हजुर। ए होइन, कहाँ जान्नु, हात ए राम्रै अलिक मैला रहेछ, धुनुपर्ने रहेछ, ठिक छ, अरू सबै ठिक छ। अनि के छ त, तपाईँ त यार हिरो बन्ने भयङ्कर चटक्क पारेर हिरो बन्ने भनेको मान्छे त यहाँ त फुल पो कोर्दै गरेको थियो त अनि।
यस्तो हो कि दाइ, यो मैले धेरैको कथा पढ्दाखेरि यो कलाकार बन्छु भनेर धाको धाई धाको धाई मात्रै गर्दाखेरि त यसले पुग्दैन। त्यो भएको हुनाले एउटा एउटा आफ्नो काम त गर्न पर्यो। त्यो भएपछि यहाँबाट कमाउने अनि त्यसपछि एक्टिङ सिक्ने, त्यो हिसाबले हो नि दाइ।
गुड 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 हो। ए अँ, तर केही काम त गर्नुपर्छ
म त तपाईँको एकदम ठुलो फ्यान हो।
हो।
म त तपाईँको क्यारिकेचरहरू सबै गरिदिन सक्छु।
तपाईँ गर्मीमा भेट्नुहोस् यार, फ्यान हुनुहुँदो रहेछ, जाडोमा त के काम भयो त।
हाँसी कलाकार त्यसै भइन्न के, ठाउँ ठाउँमा हँसाइरहने।
हजुर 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 हजुर।
अनि यो नक्कली हो कि सक्कली हो यो?
कुन चाहिँ यो होइन, सकली सकली आधी सकली आधी नक्कली। यो खासै मैले रोपेको किर्गिस्तान भन्ने ठाउँबाट ल्याएर रोपेको यो। अनि मेरो खास आउँदैन नि त, नआउने भएर रोपेको हो यो। धेरै तान्नु हुँदैन, खतै हातमा आउँछ फेरि।
यो हिट हुनलाई यस्तो चाहिन्छ क्या हो दाइ?
होइन, हिट हुनलाई चाहिँ खास ग्यास चाहिन्छ, अहिले देशमा ग्यासै छैन होइन, सबैको पेटमा ग्यास्ट्रिक मात्रै छ, त्यसले गर्दाखेरि अब ग्यास भएपछि चाहिँ अनि सबै हिट हुन्छ, पाक्छ पनि।
क्या हँसाइदिने दाइले त पहिलेदेखि गाउँतिरै हुँदा केटाहरूलाई राखेर हँसाइदिनुहुन्थ्यो।
ए म त स्कुलदेखि हँसाउँथेँ नि केटाहरूलाई राखेर भन्दा नि। पहिला म स्कुलमा टिचरहरूको क्यारिकेचर गर्थेँ, हाम्रो स्कुलको सर म्याडमहरूको क्यारिकेचर गर्थेँ स्कुलदेखि नै। म एकदमै हँसाउने थिएँ रहेछु अहिले बुझ्दाखेरि।
ए अहिले बुझ्दा कसको कुन सरको एकदम रिस उठ्थ्यो नि?
हजुर। मेरो एकजना ब्यानर्जी म्याडम भन्ने हुनुहुन्थ्यो हाम्रो स्कुलमा म्याडम।
कुन ठाउँको दाइ स्कुल?
उहाँ चाहिँ स्कुल चाहिँ मेरो झापामा little flower English boarding school.
ए
अनि टिचर चाहिँ उहाँ चाहिँ क्यालकाटाबाट आउनुभएको। अनि त्यसपछि उहाँको बोल्ने स्टाइल इङ्ग्लिस बोले पनि अलिक डिफ्रेन्ट वेमा, I Wilson, what are you doing there गर्। हजुर हजुर।
यो खाले। अनि त्यो म्याडमले सुन्नुभयो?
एक दिन त मैले क्यारिकेचर गर्दा गर्दै क्लासमा फ्याटै छिर्नु भयो नि, उहाँकै क्यारिकेचर गरेर उहाँकै कपी गर्दा गर्दै फ्याटै टिचर छिरेपछि चाहिँ अनि त्यसपछि मैले भन्नै परेन नि, म्याडमले उहाँको क्लास चल्नु बाहिर घाममा गएर घाम कति लाग्छ, कति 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 डिग्रीको छ चेक गर भनेर पठाइदिनु भयो।
त्यही त, यो म पनि अब यस्तै तपाईँ जस्तै क्यारिकेचर गर्न सिकेँ भने म कलाकार बन्छु।
यस्तो हुन्छ, तपाईँले क्यारिकेचर गर्नुभयो भने चाहिँ तपाईँ नकल गर्ने आर्टिस्ट भन्छ के। अनि अब तपाईँ आफैले डिसाइड गर्नुहोस्, तपाईँ नकल गर्ने कलाकार बन्ने कि एउटा ओरिजिनल कलाकार बन्ने। त्यसले गर्दा अरूको क्यारिकेचर गर्नुभन्दा पनि तपाईँले तपाईँको ओरिजिनल के गर्न सक्नुहुन्छ त्यो चाहिँ तपाईँले गर्नुपर्छ।
अनि तपाईँले किन गर्नुभयो त क्यारिकेचर?
म क्यारिकेचर प्रायः गर्दिनँ। पहिला चाहिँ स्टार्टिङ फेजमा रमाइलोको लागि। तर पछि जब तपाईँ चाहिँ केही बन्छु भनेर अगाडि बढ्नुहुन्छ त्यो बेलामा चाहिँ तपाईँले आफ्नै केही गर्नुपर्छ क्या। त्यसले गर्दा मलाई केदार प्रसाद घिमिरे माग्ने बुढाज्यू, सबैले माग्ने बुढा भन्छ, मेरो चाहिँ दिने बुढा हो।
ए
मैले चाहिँ दिने बुढा भन्छु किनभने उहाँले मलाई दिएको मात्रै छ क्या। उहाँले मलाई चाहिँ झापाबाट टपक्क टिपेको अथवा चाहिँ स्ट्रगल गर्दा गर्दा टपक्क टिपेर मेरी बासेमा हालेको, किनभने उहाँसँग धेरैजना मान्छे आउनुभयो अरे। उहाँले अहिले पछिल्लो समय उहाँले भन्नु पनि हुन्छ, धेरैजना कलाकारहरू आउनुभयो उहाँ भएको ठाउँमा, तर सबैजनाले उहाँकै क्यारिकेचर गर्थ्यो, उहाँकै कपी गर्थ्यो, अथवा चाहिँ अरू हरिदाईको कपी गर्ने, मदन दाईको कपी गर्ने होइन, तर उसको ओरिजिनल लिएर नआउने क्या। अनि उहाँले मलाई भन्नुभयो, मैले तपाईँलाई किन ल्याएको भने किनभने तपाईँसँग केही नयाँ देखाउनु भयो। मैले चारवटा चाहिँ कुरा देखाएँ, यो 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 गर्न सक्छु भनेर, चारवटै मेरो आफ्नो ओरिजिनल थियो क्या। त्यस कारणले गर्दा मैले तपाईँलाई ल्याएको भन्नुहुन्छ। अनि म पनि तपाईँलाई सल्लाह दिन्छु र तपाईँको यो कार्यक्रम मार्फत सम्पूर्ण नयाँ आउने नव कलाकारहरूलाई के सल्लाह दिन्छु भने, फलानु हिरो ऊ छँदैछ त, ऊ जस्तो किन हुनु पर्यो, ऊभन्दा अर्को भएर आउने हो नि त तपाईँ।
ल म त एकदम दोधारमा परेँ। म त निखिल उप्रेती जस्तो बनाऊँ कि राजेश हमालको बनाऊँ भन्।
त्यो त हुँदैन। तपाईँको अब राजेश दाई जस्तो हुनलाई तपाईँको कपालै छैन होइन, अनि त्यसपछि निखिल दाई जस्तो हुनलाई तपाईँभन्दा अगाडि तपाईँको भुँडीको नाइटो पुग्छ कहीँ जानु पर्यो भने। त्यसले गर्दा निखिल दाई एकदमै स्लिम एन्ड ट्रिम हुनुहुन्छ। अब तपाईँको हिसाबले तपाईँ कुन हिरो बन्न सक्नुहुन्छ भनेदेखि विल्सन विक्रम राई जस्तो भुँडे भुँडे हिरो चाहिँ बन्न सक्नुहुन्छ।
हो, म त त्यही भएर त तपाईँको मलाई सिकाउनु न एकचोटि त्यो एउटा है त के अरे लाखे है लाखे है त्यो कता पो जान्छस् है, कसरी अरे दाइ यो?
लाखे कता जान्छस् केटाहरू, अप्ठ्यारो हुन्छ नानीहरू, हुँदाखेरि नहुँदाखेरि चोक चोकमा साइलिक पछाडि हिँडेको जस्तो सजिलो जिन्दगी हुँदैन। जिन्दगी भनेको यस्तै हो, टिभी हेरेर केरेम चेस खेलेर मात्रै जिन्दगी बिताएर हुँदैन। संविधानमा के लेख्यो यस्ता संविधान भनेर हुँदैन नानी, जे लेख्यो त्यसैलाई अझै सच्याएर लानुपर्छ भनेर अगाडि बढ्नुपर्छ नानी। चोकमा बसेर चाहिँ नि देश चलाउँछु भन्ने होइन, पहिला घर चलाउनु पर्छ अनि त्यसपछि मात्रै देश चलाउनु सक्छ। त्यसले गर्दाखेरि घरै चलाउनु नसक्नेले देश कसरी चलाउँछ भन्ने मेरो विचार हो। म गलत हुन सक्छु तर म कहिले गलत हुँदिनँ नानी। त्यसले गर्दाखेरि जहिले पनि बुझ्ने गर्नु। तक्मे बुढालाई त्यति खासै बोल्नु मन लाग्दैन र पनि अलिअलि बोल्नु चाहिँ बोल्छु नानी। Thank you. अनि त्यसपछि हिरो बन्नको लागि त धेरै चिज चाहिन्छ। अनि नाच्न आउँछ कि आउँदैन तपाईँलाई?
मलाई नाच्न आउँछ दाइ, अहिले यहीँ देखाइदिन सक्छु।
हो र? अलिकति देखाउनु त हल्का,
कुन डान्स ल भन्नुहोस्।
एउटा तपाईँको आफ्नै डान्स दिनु नि त, एउटा आफ्नै जे आउँछ त्यही।
म त हेर्नुहोस् है ल है एकछिन है, यो तपाईँले एउटा गीत आउँछ सकिरहेको, baby when you talk like that man you के के भन्ने
ल ल त ल त सकिरहेको आमामामा अङ्ग्रेजी गीत।
जस्तो खाले नाचिदिन्छु म त।
लु लु त लु त आफै आफै ल।
हेर्नु, baby when you talk like that.
अब बढी नगर्नु, भुइँचालो आउँछ, बस्नुहोस् अहिले स्कुल।
मिल्यो।
ए कस्तो दामी भयो बाफ रे बाप, कसरी तपाईँले यो त बाबा रामदेवसँग सिकेको जस्तो लाग्यो डान्स चाहिँ हो।
रामदेव होइन वामदेवसँग।
कस्तो डान्स यस्तो यस्तो गरेर भुँडी नै भित्रभित्र नचाउने होइन।
ल ठिक छ, एनिवे होइन,
इङ्ग्लिस बोलेर फेरि आमामामामामा कहाँबाट यस्तो अङ्ग्रेजी सिकेको?
म राजेश दाईबाट
राजेश दाईबाट? राजेश दाई त झन् स्पष्ट नेपाली बोल्नुहुन्छ त अनि तपाईँले राजेश
होइन, उहाँ आएर मेरो भेट हुँदा प्रायः इङ्ग्लिसमै हुन्छ गफ गफ त,
आमामामा कस्तो तपाईँ यस्तो इङ्ग्लिस राम्रो ठमेलतिर जानुहुन्छ क्या धेरै तपाईँ?
थमेल भन्दा नि इमेलतिर बढी ध्यान भएर
ए फिमेलतिर हो कि जस्तो लाग्यो मलाई त, इमेल भन्दा नि।
होइन, इमेल फिमेल भन्दा त यी अगाडि हो नि, इमेल अनि फिमेल त्यसपछि जिमेल।
भन्नु त। यी हटा। यस खुसी लाग्यो मलाई तपाईँसँग भेटेर। तपाईँको हिरो हुने सम्भावना चाहिँ केले गर्दा पनि छ भने अरूको सिक्स प्याक हुन्छ, तपाईँको निकाल्नु न, तपाईँको फ्यामिली प्याक रहेछ, एकदम राम्रो
निखिल दाईले नि मलाई सिङ्गल प्याक भनेर क्या ह्यान्डसम भनिदिनु भयो।
है तपाईँको फ्यामिली प्याक। तपाईँको त एकदमै राम्रो सम्भावनाहरू मैले धेरै देखेको छु यार तपाईँको त। आमामामा
तपाईँ यहाँ किन आउनु भएको?
म यहाँ मेरो भान्जाको एडमिसन गराउनु पर्यो भनेर आएको।
ल एडमिसन त खुलेपछि आउनु होला नि, बन्द भएको बेलामा आउने हो त।
ए हो र, अहिले हुन्न?
ल बन्द भएको त्यत्रो थाहा छैन,
ए मलाई त यहाँ जानु भनेर भन्यो, मेरो सानो भान्जो छ कुबिर भन्ने, उसले मलाई मामा जानु त्यहाँ भइसक्यो, जानु कि जानु भन्यो, अनि त्यो भएर पो आएको त म त।
ढिलो आउनुभयो। अब कहिले तेल आउने हो, कहिले स्कुल खुल्ने हो, बिचरा बच्चा बच्चीको पढाइ त ल हेर्नुहोस् त दाइ।
ए हो हो हो, त्यही त।
ल ठिक छ, अब कहिलेतिर आउँदा ठिक हुन्छ भन्नु त?
अब यसो गर्नुहोस्, एक कल मलाई गर्नुहोस्, ए होइन मलाई नम्बर दिनुहोस्, म तपाईँलाई कल गर्छु।
कसो गरौँ? हजुर लिनुहोस् त नम्बर मेरो।
मोबाइल पनि मैले त एकछिन केमा लेख्ने, म त आत्तिएँ के, याद गर्ने।
ल 98, याद गर्नु न, याद गर्नु, 9841, बाँकी सबै आफै हान।
ल 9841, बाँकी सबै आफै। यो त होइन नम्बर।
अनि अझै अर्को पनि दिन्छु नि त, 98
ल ल 98 41 6, अरू नम्बर छैन, यो पनि भएन।
41 6, अरू नम्बर छैन।
हे
हो यो दुईवटा नम्बर ठ्याक्कै लाग्ने नम्बर हो मेरो। ल ल ल गर्नु न त, म भन्छु एनसे अर्को चाहिँ लिनु, अर्को लिनु।
98, ल अर्को
ल 98 0, फोन उठाउने बेला कोही हुन्न।
98 0, फोन उठाउने बेला कोही हुन्न। यो पनि भएन, तिनटैमा।
यो तिनटै मेरो नम्बर हो होइन। अनि त्यसमा गरे हुन्छ, भएन भनेदेखि मेरो चाहिँ बाजेको जिमेल एड्रेस छ 19fountain@gmail.com होइन। अनि त्यसपछि रिसाउनु कम कम, त्यसमा पनि मलाई मेल गरे हुन्छ।
यसमा चाहिँ छ है दम। के खाने गरिन्छ रम?
खाइँदैन खाइँदैन खाइँदैन।
ए यसले त पार्छ गम।
हजुर,
ल त दाइ, म त मलाई फेरि अहिले यो गाल पर्छ के, यता काममा व्यस्त हुनु पर्यो।
ए हजुर, ए हो हो हो, ल मलाई पनि फोन आएको आइछ होइन यहाँ। त्यसो भए अब यहाँ आज नहुने रहेछ, म अब खुलेपछि आउँछु नि त, पेट्रोल जब पाउन थाल्छ डिजेल पेट्रोल, अनि त्यसपछि म आउँछु फेरि है।
हुन्छ हुन्छ हुन्छ।
ल हिरोजी एकदम खुसी लाग्यो, फेरि फेरि भेट्दै गर्नुपर्छ। अनि तपाईँको यो जुन छ नि कार्यक्रम कहिलेकाहीँ आउँछ नि, फेरि उठ्नु त उठ्नु त, कस्तो हिरो जस्तो देखाएर आम्मा। छातीभित्र, छातीभित्र पेट बाहिर, यस आम्मा। ल ठिक छ, खुसी लाग्यो मलाई। बाफ रे बाफ, तपाईँलाई त होटलमा भोजनालयको एडमा खेलाउनु पर्ने जस्तो लाग्यो अहिले त।
ल।
ल ल फेरि फेरि भेट्दै गरौँला होइन। अनि तपाईँको अहिले यहाँ हेर्दैछ नि उहाँ दुलोबाट च्याएर, त्यो च्याएर हेर्नुहुने, उता पारिपट्टि बस्नुहुने सबैलाई मेरो thank you, सेवारो, नमस्ते।
मजा आयो, मलाई पनि मजा आयो, तपाईहरुलाई पनि मजा आयो। तक्मे बुढा विल्सन विक्रम राई र लवप्रसादको कुराकानी हेर्दाखेरि, कुराकानी सुन्दाखेरि, झट्टै हेर्दाखेरि दुइटै एउटै ड्याङ्गो जस्तो लाग्यो। जे होस्, लवप्रसादलाई धेरै धेरै बधाई छ। अब चाँडै नै तपाईँ हिरो बन्नुहुन्छ भन्ने कुरामा, किन भन्दा विल्सनजीले नै पक्कै सपोर्ट गर्नुहोला। यो पछि भने अब कार्यक्रममा बेला भएको छ छोटो विश्रामको।